हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नयाँ भिडियो नयाँ भ्लग। आज चाहिँ म तपाईहरुलाई मेरो छुट्टी पनि भएकोले गर्दा र क्याम्पमा चाहिँ अब एक्लै भएकोले गर्दा चाहिँ अब बोरिङ पनि भइरहेको छ र मैले चाहिँ यसो टाइम पास गर्नुको लागि चाहिँ एउटा भिडियो बनाइरहेको छु। र आज चाहिँ म तपाईहरुलाई म बसेको क्याम्पको एरिया कत्रो छ र त्यो भित्र भएको भित्र भएका सम्पूर्ण तपाईहरुलाई चाहिँ म यस भिडियोबाट चाहिँ आज जानकारी गराउन गइरहेको छु। हेलो साथीहरू, यो चाहिँ म बसेको जुन क्याम्पको चाहिँ यो गार्डन एरिया हो र तपाईहरुले देखिरहनु भएको छ। म तपाईहरुलाई स्लोली चाहिँ मेरो क्याम्प यही हो, म बस्ने ब्लक चाहिँ यो चाहिँ एरिया हो, जुन गार्डन एरिया हो। यहाँ तपाईहरुले देखिराख्नु भएको छ। आज चाहिँ स्याटरडे भएकोले गर्दा मोस्टली आज जुन चाहिँ सबै प्रायः जस्तो वर्करहरूको चाहिँ आज अफ भएको हुन्छ र प्रायः सबै क्याम्पभरि नै बसिरहेको हुन्छ। र मोस्टली यो जुन कन्स्ट्रक्सनमा काम गर्ने सबै नेपाली दाजुभाइ अथवा कुनै पनि फरेनर जो काम गर्ने यहाँ आउनुभएको सबैजनाको चाहिँ आज म्याक्सिममको चाहिँ छुट्टी हुन्छ स्याटरडे र सन्डे। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ म बसेको गार्डन एरिया हो, म बसेको चाहिँ ब्लक यही हो। र यो देखिरहनु भएको छ मासतिर, यो चाहिँ हो वाटर ट्याङ्क हो। यसबाट चाहिँ यहाँ माथि चाहिँ वाटर ट्याङ्कलाई चाहिँ ट्याङ्कमा चाहिँ वाटर स्टोर गरेको हुन्छ। यो क्याम्पको यो जुन यहाँ तलको ब्लकको लागि चाहिँ पर्याप्त मात्रामा युज हुने वाटरहरू। यता पनि सेम छ, बिचमा चाहिँ गार्डन छ, बिचमा चाहिँ गार्डन छ तपाईँ। र सबै मान्छे सबै यहाँ चाहिँ अहिले चाहिँ अफ भएकोले गर्दा सबै यहाँ चाहिँ आफ्नो आफ्नो वार्मअप गरिरहेको छ। कसैले फ्यामिलीसँग कुराहरू गर्ने बसेर मजाले कुराहरू गरिरहेछ, कोही भिडियो कलमा, कोही एक्सर्साइज गरिरहेको छ। र तपाईँलाई म आज पुरा म बसेको चाहिँ अल राहा क्याम्प भन्छ। यो चाहिँ अबुधाबीको सिटी एरियादेखि चाहिँ भित्र पर्छ अल राहा क्याम्प। अल राहा क्याम्पमा चाहिँ मोस्टली लेबर वर्करहरू जुन चाहिँ हामी जस्तो काम गर्ने उनीहरूलाई चाहिँ राखेको हुन्छ। यसरी सेपरेट ब्लकहरू बनाएर एरियामा सिटीदेखि चाहिँ धेरै भित्र एरियामा चाहिँ यसरी चाहिँ होस्टलहरू बनाएर चाहिँ यसरी चाहिँ युएईको अबुधाबी भन्ने ठाउँमा चाहिँ यसरी राखेको हुन्छ। यहाँ म तपाईँहरूलाई कत्रो एरिया छ यो अल राहा क्याम्पको सबै म तपाईँहरूलाई सम्पूर्ण म आज तपाईँहरूलाई यसबाट भिडियोबाट देखाउनेछु। साथीहरू आउनुहोस्, म तपाईँहरूलाई आज चाहिँ म सँगसँगै तपाईँहरूलाई भिजिट गराउन गइरहेको छु। म तपाईँलाई बिस्तारै जुन यो भित्र अल राहा क्याम्पमा भएको भित्र चाहिँ यस्तो छ है, बिचमा चाहिँ यसरी बाटो छ, वल्लोपट्टि पल्लोपट्टि चाहिँ ब्लकहरू छ, मतलब मान्छे बस्नको लागि चाहिँ बनाएको होस्टलहरू छ। अब यता देख्नुहुनेछ यो चाहिँ यो ब्लकको बिचमा भएको चाहिँ यहाँ चाहिँ यसरी कपडा सुकाउने बनाएको छ र सबै प्रायः जस्तो यो ब्लकमा होस्टलमा बस्नेहरूले यतापट्टिको युज गर्छ र यतापट्टिको यतापट्टिको युज गर्छ। यो चाहिँ गार्बेज स्किप ड्रम हो। यहाँ चाहिँ जति पनि यो ब्लकमा भएको फोहोर सबै यहाँ फ्याँक्छ। र भित्र हेर्नु, यो चाहिँ क्याम्पभित्र भएको चाहिँ स्ट्रेट हो। यसमा चाहिँ आउने जाने गाडीहरू जुन यो क्याम्पभित्र भएको सब सम्पूर्ण गाडीहरू चाहिँ यहाँदेखि आउने जाने र हिँड्नेको लागि चाहिँ यहाँनिर चाहिँ फुटपाथहरू बनाइएको छ। यसरी म तपाईँहरूलाई क्याम्पभित्र भएको क्यान्टिन एरिया पनि देखाउने छु।
जुन चाहिँ प्रत्येक गेटको छेउमा चाहिँ त्यहाँनिर क्यान्टिनहरू राखिएको छ। पुग्न लागेँ म चाहिँ क्यान्टिननिर, जुन चाहिँ यहाँ सानो क्यान्टिन छ ब्लककै छेउमा। तपाईँ हामीले बिहान बेलुका जतिखेर पनि यहाँनिर चाहिँ आएर चाहिँ हामीले खाजाको लागि चाहिँ यहाँदेखि चाहिँ हामीले बाई गरेर चाहिँ खान सक्छौँ। सानो क्यान्टिन छ यहाँ, यसरी लाइन लाग्नुपर्छ, त्यहाँ काउन्टर छ। यता चाहिँ गेट हो, मेन गेट। यो चाहिँ क्याम्पभित्र भएको क्यान्टिन र हल हो। यहाँ चाहिँ धेरै ठुलो छ है। यहाँ चाहिँ मल्टी ब्लकहरू छ, हेर्नु। यो चाहिँ धेरै छ, यो ठुलो एरिया छ। यहाँ चाहिँ लगभग 1 घन्टा नै जति लाग्छ होला हामीलाई यसरी भिडियो बनाउँदै भिजिट गर्नुको लागि चाहिँ। ठुलो एरिया छ र यहाँ चाहिँ धेरै मल्टी ब्लकहरू छ। यो भयो, यो चाहिँ डाइनिङ लेखेको चाहिँ यो चाहिँ कम्पनीको जुन खाना बनाउने क्यान्टिन एरिया हो। यसमा चाहिँ खानाहरू थुप्रो कम्पनीमा काम गर्नेहरूको लागि चाहिँ खानाहरू बनाउँछ। धेरै ठुलो एरिया छ। त्यहाँ पर पनि एउटा सानो क्यान्टिन राखेको छ। ठाउँ ठाउँमा जुन ब्लक छ नि, जुन बस्ने जुन होस्टल अथवा ब्लक अथवा क्याम्प भनौँ, त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी यहाँको क्याम्प म्यानेजमेन्टले चाहिँ यसरी सानसानो दोकानहरू राखिदिएको छ, जसले गर्दा चाहिँ यहाँनिर बस्नेहरूले चाहिँ सजिलै चिया नास्ताको लागि चाहिँ जे पनि कोल्ड ड्रिङ्क्सहरू पिउनुको लागि यहाँ सजिलैसँगले यहाँ चाहिँ पाउँछ। र यिनीहरू चाहिँ अगाडि राखेको चाहिँ यो डस्टबिन हो, मतलब यो चाहिँ गार्बेज स्किप हो सानो सानो, यसमा चाहिँ फोहोरहरू फ्याँक्ने। र यहाँको निट एन्ड क्लिन छ यो एरिया, पुरा एरिया निट एन्ड क्लिन छ। साथीहरू, मलाई चाहिँ पहिलोचोटि यो यसरी मैले चाहिँ भ्लग बनाएको हो र म चाहिँ त्यस्तो धेरै कन्फिडेन्स चाहिँ छुइनँ भ्लग बनाउनु चाहिँ। यो मेरो पहिलो फर्स्ट भ्लग हो। त्यो भएकोले गर्दा मलाई चाहिँ एकदमै अलिक अप्ठ्यारो फिल भइरहेछ। अनि यो मोबाइल समाउँदा पनि मलाई हात गलेको फिल भइरहेछ। र यसरी यसलाई चाहिँ यसरी रोटेट गर्नुको लागि पनि मलाई चाहिँ धेरै एकदमै डिफिकल्ट फिल भएको छ, किनभने यो मैले आफ्नो हातले चाहिँ पक्रेको मोबाइललाई चाहिँ रोटेट गरिरहेको छु। मोस्टली चाहिँ अब भ्लगिङ गर्नेहरूले चाहिँ अब गिम्बल स्टिक चाहिँ युज गर्छ। त्यसले गर्दा चाहिँ सजिलोसँगले चाहिँ तपाईँको चाहिँ भिडियो बनाउनलाई चाहिँ सजिलो हुन्छ। तर मलाई चाहिँ एकदमै डिफिकल्ट भइरहेको छ। यसरी यहाँ चाहिँ म साथीहरू तपाईँहरूलाई एउटा म यही भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई सुझाव दिन चाहन्छु र हाम्रो नेपाल सरकारलाई पनि सुझाव दिन चाहन्छु। काठमाडौँको मेयर बालेन शाहले चाहिँ जुन चाहिँ न्यु रोडमा चाहिँ फुटपाथ स्टेज चाहिँ बनाउनुपर्छ भनेर त्यहाँ चाहिँ विरोध भएको थियो। ल हेर्नु, तपाईँहरूलाई एउटा क्याम्प, एउटा जुन चाहिँ वर्कर बस्ने जुन एरियाभित्र पनि तपाईँहरूलाई देख्नुहुनेछ। बिचमा यो भनेको चाहिँ यसबाट चाहिँ यहाँनिर चाहिँ पुरा क्याम्पभित्र भएको गाडीहरू हिँड्छ, यहाँ चाहिँ मुभमेन्ट हुन्छ। यो भनेको चाहिँ ल फुटपाथ, यो चाहिँ स्टेट हो।
स्ट्रिट हो। यहाँ चाहिँ फुटपाथ हो। यसमा चाहिँ सजिलैसँगले चाहिँ हामी जस्तो जुन चाहिँ बाई फुट हिँड्नेहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ यसरी बनाएको छ। ल हेर्नु, यो भयो गाडी हिँड्नेको लागि बिचमा, यो भयो चाहिँ यता चाहिँ फुटपाथ हो र उता पनि फुटपाथ छ, दुईतिर नै फुटपाथ छ। यसरी यहाँ चाहिँ काम गरिन्छ र एकदम यहाँ मात्रै नभएर सिटी एरियामा पनि सेम यही तरिकाले नै कामहरू गरिन्छ र एकदम निट एन्ड क्लिन र यसरी डेभलप हुन्छ। तर हाम्रो नेपालमा भने चाहिँ कुनै पनि काम राम्रो गर्नु खोज्यो भने त्यसको विरोध भइहाल्छ। यहाँनिर यो ब्लक चाहिँ हो हाम्रो क्याम्पको, हामी बसेको चाहिँ यो लन्ड्री हो, जुन चाहिँ हामीलाई चाहिँ कम्पनी दिएको युनिफर्महरू हुन्छ। त्यो युनिफर्महरू चाहिँ सबै यहाँनिर धुनुको लागि चाहिँ यहाँ सबै कलेक्सन गरेर लिएर आउँछ र यहाँदेखि सबै वास भएर चाहिँ सबै आफ्नो ब्लकमा डिस्ट्रिब्युट गर्छ। यो चाहिँ मस्जिद हो, मस्जिद मतलब प्रे एरिया भन्छ। यहाँ चाहिँ मुस्लिमहरूको चाहिँ यहाँ प्रे गर्ने एरिया हो, पवित्र स्थल ठाउँ हो, हामीले मन्दिर भने जस्तै। र साथीहरू, तपाईँहरूले देख्नुभयो भए चाहिँ आज चाहिँ म तपाईँहरूलाई पुरै म बसेको क्याम्पको एरियाहरू साथसाथै यो भिडियोमा तपाईँहरूलाई चाहिँ म भिजिट गरेर आएको छु र सम्पूर्ण जानकारी पनि यस भिडियोदेखि नै म तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ अबुधाबीको चाहिँ युएको अबुधाबी र अबुधाबी सिटीदेखि धेरै भित्र अलराहा क्याम्प भन्छ, त्यो क्याम्पमा चाहिँ म बस्छु। र अलराहा क्याम्प यस्तै छ, देखिरहनु भएको छ। यो चाहिँ डाइनिङ हल हो, यता पनि गेट छ, यता पनि गेट छ। आज चाहिँ साथीहरू मलाई चाहिँ एकदमै मेरो चाहिँ आज साथीहरू आज चाहिँ मेरो डे अफ भएकोले गर्दा म आज चाहिँ क्याम्पमै छु र म आज चाहिँ ड्युटी गएको छुइनँ र मलाई बोरिङ फिल पनि भइरहेको थियो, के गर्ने अब साथीहरू पनि छैन, सबै भएको साथीहरू पनि ड्युटी गएका छन् र म एक्लै भएकोले गर्दा अरू बाँकी साथीहरू नाइट ड्युटी गरेर आएको छन्, उनीहरू चाहिँ सबै रुममा नाइट ड्युटी गरेर आएर सुतेका छन् र उनीहरूलाई अब त्यहाँ डिस्टर्ब पनि गर्नु भएन र मलाई चाहिँ बोरिङ फिल भएर चाहिँ म बाहिर निस्केर चाहिँ म यसरी भिडियो बनाउँदै र आज चाहिँ म यसरी टाइम पास गर्ने सोच बनाएँ। र यस्तै छ। यो ठुलो ब्लक देख्नु, यो चाहिँ अल मदिना हो। यहाँ चाहिँ क्याम्पभित्र भएको सम्पूर्ण चिजहरू चाहिँ यहीँ पाइन्छ। यो भयो, यो चाहिँ मैले भनिहालेँ मुस्लिम कन्ट्रीको चाहिँ यो मुस्लिमहरूले गर्ने मस्जिद हो, प्रे एरिया हो। म अहिले मदिना जाँदैछु। यहाँ कस्तो दामी फुल फुलिरहेछ गार्डनमा, यो चाहिँ है कस्तो दामी छ मतलब फुल अदुवाको फ्लावर फुलिरहेछ। मलाई चाहिँ एकदमै गाह्रो फिल भइरहेछ किनभने फर्स्टचोटि मैले भ्लगिङ गरेको, मतलब भिडियो बनाइरहेको छु र मलाई चाहिँ यस्तो बानी छैन, हेबिट पनि छैन र पहिलोचोटि मैले यसरी भिडियो बनाउँदा चाहिँ मोबाइलमा यसरी एक्लै होइन बोल्दै हिँड्ने चाहिँ मलाई चाहिँ यस्तो खालको बानी छैन। त्यही पनि मैले आज चाहिँ छुट्टी भएकोले गर्दा चाहिँ टाइम पास गर्नको लागि चाहिँ मैले एउटा यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। र अहिले चाहिँ म क्याम्पभित्र भएको जुन मदिना हो, यो मदिना मार्केट, म यहाँनिर अहिले जाँदैछु। यहाँ हेरौँ के के छ, म तपाईँहरूलाई सबै जानकारी यसै भिडियोबाट म तपाईँहरूलाई देखाउनेछु। Let's go हो। यहाँ चाहिँ एकदमै स्ट्रिक्ट छ है, यहाँ चाहिँ लेडिजहरू एलाउडै छैन होइन। र यो एरिया भनेको अबुधाबी सिटीदेखि धेरै भित्र हुन्छ र यहाँनिर लेडिज भन्ने बिल्कुलै हुँदैन। यहाँ चाहिँ सेक्युरिटी गेट हो, यहाँ चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ, यहाँ चाहिँ एक्सेस कार्ड हुन्छ। म तपाईँहरूलाई यहाँ चाहिँ लाइन लागेर एक्सेस कार्डहरू चाहिँ यहाँनिर पन्चिङ गरिरहेछ। ल म चाहिँ मदिनाभित्र छिरेँ। ल भित्रको यो ग्राउन्ड फ्लोर हो। यहाँ चाहिँ पुरा मोबाइल सोपहरू रहेछ। यो चाहिँ इन्ट्रान्स हो है। यो चाहिँ मोबाइल सप हो। तपाईँलाई भित्र भएको सम्पूर्ण म सोपहरूमा तपाईँलाई देखाउँछु। यसो झिलिमिली छ। ल हेर्नु, म चाहिँ अहिले मदिनाभित्र पसिसकेको छु र यहाँ चाहिँ म यसरी भिजिट गरिरहेको छु। यो ग्राउन्ड फ्लोरमा भएको यो मोबाइल सोपहरू देख्न पाएको छ। पुरा यो ग्राउन्ड फ्लोरमा भएको सोपहरू, मोबाइल सोपहरू हो, फोटो स्टुडियो। यो चाहिँ अल्ट्रा क्याम्पभित्र भएको मदिना सुपर मार्केट हो। यो चाहिँ रेस्टुरेन्ट छ। ल हेर्नु, यहाँनिर मिने हेर्नु, यहाँनिर पानीपुरी पनि पाइन्छ। ज्वेलरी सप छ यहाँ, भिभो मोबाइल सप पनि छ। हेलो खान भाइ, कैसे है? ठिक है? साथीहरू, म चाहिँ अहिले यहाँनिर मदिनाको ग्राउन्ड फ्लोरमा चाहिँ भिजिट गरिरहेको छु। यहाँ चाहिँ सेलुन छ, हेयर कटिङ, बब्बाल हेयर कटिङ छ है। यहाँ चाहिँ सेलुन छ है। आहा, यो चाहिँ स्विट्स हो है, पुरा यो चाहिँ स्विट सप हो है, चक्लेटहरू होइन। कोही पनि यहाँदेखि घर जाँदाखेरि चाहिँ स्विटहरू तपाईँहरूले यहाँदेखि लानु सक्नुहुन्छ होइन। पुरा स्विट यस्तो छ है त, पुरा खजुरहरू छ यहाँनिर, बब्बाल खजुर छ हो। हामीले घर भ्याकेसन आउने बेला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सपिङ गर्छौँ यसरी। विभिन्न प्रकारको यहाँ चाहिँ स्विटहरू छ है। यसमा चाहिँ मिक्स स्विट्सहरू छ। तपाईँलाई कुन मनपर्छ तपाईँले त्यही अनुसारले चाहिँ स्विटहरू मिक्स गरेर लिन सक्नुहुन्छ। कैसा है भाइ, ठिक है? ड्राई फ्रुटहरू। ल म चाहिँ स्विट पसलबाट चाहिँ बाहिर निस्केँ, तपाईँलाई फेरि उतै लाँदैछु है त। तपाईँलाई एलिभेटर देखाउँदैछु है। यो चाहिँ एलिभेटर हो, ग्राउन्ड फ्लोरदेखि माथि फर्स्ट फ्लोरमा जानको लागि। यसरी लग्यो, ट्याक्कै राख्ने हो। म चाहिँ ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरमा जाँदैछु है त। फर्स्ट फ्लोर आइपुगेँ म चाहिँ। यो चाहिँ फर्स्ट फ्लोर हो, जुन चाहिँ मदिना सुपर मार्केटको ग्राउन्ड फ्लोर, जुन चाहिँ मैले अघि तल देखाएको थिएँ त्यो सबै ग्राउन्ड फ्लोर हो। यो चाहिँ फर्स्ट फ्लोर हो। यहाँनिर वाचेसहरू छ, ब्यागेजहरू छ, लगेज ब्यागहरू, जुन चाहिँ भ्याकेसन छुट्टी निस्किने बेलामा चाहिँ यहाँदेखि पर्चेस गरेर चाहिँ सबै हाम्रो साथीभाइहरू, दाजुभाइहरूले, दिदीबहिनीहरूले चाहिँ त्यो लगेज यहाँदेखि चाहिँ पर्चेस गरेर चाहिँ प्याकिङ गरेर फर्किने हो। खासै केही छैन यो मदिनामा, किनभने चाहिँ अब क्याम्प एरिया भएकोले गर्दा चाहिँ सिटीदेखि धेरै भित्र भएको, खासै त्यस्तो इम्पोर्टेन्ट त्यस्तो केही छैन। यता सेलुन छ है, मोबाइल सप छ, खास केही छैन। यो पनि मोबाइल सप हो।
साथीहरू, आज चाहिँ छुट्टीलाई चाहिँ मैले चाहिँ यसरी नै सदुपयोग गर्दैछु है, भिडियो बनाएर। रुममा पनि अब प्रायः नाइट ड्युटीहरू ड्युटी गरेर आएकोहरू सबै सुतिरहेको हुन्छन् है, त्यहाँ पनि उनीहरूलाई डिस्टर्ब गर्न मिल्दैन। र डिएफमा पनि एकदमै बोरिङ फिल हुन्छ कि अब त्यस्तो कुनै पनि अब खासै हुँदैन। अब डिएफमा पनि हामीले चाहिँ अब कपडा सपडा धुने, नुहाउने होइन, आफ्नो बेड कभरहरू सबै वास गर्ने हो, त्यति नै काम हो। त्यही भएकोले गर्दा मेरो त सम्पूर्ण कामहरू चाहिँ पहिल्यै भएकोले गर्दा चाहिँ म चाहिँ आज यस्तै भिडियो बनाउँदै टाइम पास गरिरहेको छु। यो चाहिँ सोप हो, यो अल मदिना हाइपर मार्केट हो। यो चाहिँ काउन्टर हो, काउन्टर। यहाँ चाहिँ सम्पूर्ण चिजहरू हामीले पर्चेस गर्न सक्छौँ। सुजहरू छ, छुट्टी निस्किँदाखेरि यहाँनिर ब्ल्याङ्केटहरू अफरहरू चलिरहेछ। यहाँनिर चाहिँ ब्ल्याङ्केटहरू विभिन्न कम्पनीको ब्ल्याङ्केटहरू छ। लगेज आइटमहरू चाहिँ यो पुरै लगेज आइटमहरू यो हो, पुरै लगेज आइटम। यता पनि लगेज आइटम छ, अफर चलिरहेको छ। 20 इन्चको 98 दिराम, 24 इन्चको 190, यसरी अफरहरू चलिरहेको छ यहाँ चाहिँ है। यो पुरा लगेजहरू हो। यता चाहिँ ब्याग छ। यहाँ चाहिँ सपिङ गरिरहेको छ यहाँ हाम्रो खान भाइहरूले। त्यो छ है, यो सबै ब्ल्याङ्केटहरू पाइने, टावेलहरू, पिलोहरू पाउने, बेडसिटहरू पाउने, म्याट्रेसहरू पाउने ठाउँ एरिया हो। यो चाहिँ अल मदिनाको चाहिँ अल्ट्रा क्याम्पको चाहिँ अल मदिनाको चाहिँ फर्स्ट फ्लोरमा पाइने चिजहरू। यहाँ चाहिँ स्टेसनरी आइटमहरू पाइन्छ। यहाँ चाहिँ जस्तै बेबीहरूलाई खेलाउन लागि खेलाउने चिजहरू भयो होइन, खेलाउने आइटमहरू, डलहरू त्यो छ। यो पुरा स्टेसनरी आइटमहरू यहाँ चाहिँ स्टेसनरी आइटमहरू पुरा पाउँछ है। यस्तो बुक्सहरू, लग बुक्सहरू, पेन्सिलहरू सबै स्टेसनरी आइटमहरू पाउँछ यहाँ चाहिँ। ल जिमको लागि चाहिँ पुरा यहाँ ड्रमबेल पनि छ यहाँनिर चाहिँ है, ड्रमबेल पनि छ यहाँ, ड्रमबेल छ है। स्टोभहरू छ यहाँनिर, ग्यास स्टोभहरू। यहाँ चाहिँ भनेको के छ भने यहाँ चाहिँ पुरै आइटमहरू छ, जुन घरमा युज हुने टुल्सहरू सबै सम्पूर्ण चिजहरू यहाँ चाहिँ पाइन्छ। यहाँ चाहिँ मिक्सचर आइटमहरू छ, मिक्सचर आइटम पाउने चाहिँ मिक्सचर। कुछ भी नहीं भाई, देख रहा हूँ मैं।
600 चाहिए कोई लाइट चाहिए 600 सर।
हाँ? नहीं, अभी जाने वाला छुट्टी में देख रहा हूँ मैं।
टीवी चाहिए टीवी।
टिभी बाद में लेगा भाइ। यो चाहिँ यहाँको म पुरै आइरनहरू छ यहाँनिर चाहिँ, मेड इन जापान प्यानासोनिक। बजेट गर्नलाई चाहिँ, कोइन बजेट गर्नलाई चाहिँ यहाँनिर छ खुत्रुके। नेपालमा चाहिँ माटोको हुन्छ, यहाँ चाहिँ त्यसरी बनिएको हुन्छ खुत्रुके है। यहाँ चाहिँ केटाकेटीहरूलाई खेलाउने डलहरू छ है, यस्तो छ डलहरू छ, दामी डलहरू छ नि त। यो सबै यहाँ चाहिँ सुज, स्यान्डलहरू, चप्पलहरू पाउने, सानसानो नानीहरूको लागि पाउने। कस्तो मजा, कस्तो क्युट क्युट छ क्या स्यान्डल। यहाँ चाहिँ यो हेर्दा चाहिँ एकदम राम्रो छ, झिलिमिली छ है। यो चाहिँ एकदम उयो छ, अब यो चाहिँ छोरीहरूले लाउने जामाहरू हो।
तर यो चाहिँ एकदम उयसको छ क्या, यो मतलब यो आगोहरू भेट्यो भने छिट्टो टिप्ने खालको छ। सबै यो मेड इन इन्डिया, इन्डियाबाट बनिएकोहरू छ। ल यहाँ चाहिँ लेडिस आइटमहरू पाउँछ है त, छ है। त्यो सबै बोरिङ लागेर चाहिँ म आज यसरी टाइमपास गरिरहेको छु अलमदिनामा आएर है त। छुट्टी आउनु चाहिँ अझै टाइम छ मेरो होइन, छुट्टी आउने बेलामा सपिङ गर्न। तर यहाँ चाहिँ खासै यहाँ चाहिँ राम्रो चिजहरू चाहिँ पाइँदैन, यो सबै इन्डियाबाट आएकोहरू सबै मेड इन इन्डिया हो। त्यो भएर त्यस्तो खासै राम्रो चाहिँ छैन। ल देख्नुहुँदैछ यो सबै, यो चाहिँ यहाँ कपडा पाउने ठाउँ हो यहाँ चाहिँ पुरा है। पुरै यहाँ चाहिँ इलेक्ट्रोनिक आइटमहरू पाइन्छ पुरै, टिभी, उफरहरू भयो, होम थिएटरहरू भयो। यो चाहिँ एलिभेटर हो है। म चाहिँ मदिनाको फर्स्ट फ्लोरबाट चाहिँ अहिले चाहिँ फेरि ग्राउन्ड फ्लोर जहाँ चाहिँ तल चाहिँ कुकिङ आइटमहरू पाउने ठाउँतिर म तपाईँहरूलाई लगिरहेको छु है त। म चाहिँ एलिभेटरदेखि तलतिर झरिरहेको छु, अघि चाहिँ माथि गएँ, अहिले चाहिँ तल। त्यो अगाडिपट्टि चाहिँ अब काउन्टर हो, जति पनि यहाँ चाहिँ पर्चेस गरेको सामानहरू लाने त्यहाँनिर काउन्टर जाने, त्यहाँनिर देखाउने अनि पे गरेर अनि सामानहरू लिएर जाने हो। यता चाहिँ अब हामीले डेली युज गर्ने अब टुथपेस्ट भयो, कोलगेट भयो, पर्फ्युमहरू भयो, यहाँनिर चाहिँ यसरी पाउँछ यता चाहिँ डेली युज गर्ने जस्तै कोलगेटहरू छ यतातिर चाहिँ। अब यहाँ चाहिँ अब सबै ब्रसहरू पाइन्छ। खान भाइहरू है पछाडिको पाकिस्तानीहरू। ल हेर्नु स्याम्पूहरू सबै पाउने ठाउँ यता हो है। यो सबै यसो, यो चाहिँ किचनको आइटमहरू पाउने एरिया हो सबै यहाँनिर चाहिँ है, यसरी पाइन्छ। ल हेर्नु त, यो चाहिँ किचन आइटमहरू पाउने थाल बर्तनहरू यस्तो दामी दामी पाइन्छ यहाँनिर। यता चाहिँ टिफिन बक्सहरू, यता चाहिँ थर्मसहरू छ, थर्मस आइटमहरू छ। मलाई चाहिँ फर्स्टचोटि यसरी भिडियो बनाउन चाहिँ एकदमै हात गलेको फिल भइरहेछ है त। तपाईँहरू साथीहरू कस्तो फिल हुन्छ जुन चाहिँ डेली भ्लगिङ गर्ने साथीहरूलाई चाहिँ है? मलाई चाहिँ एकदमै यो पहिलोचोटि बनाएकोले गर्दा चाहिँ एकदमै अप्ठ्यारो फिल भइरहेछ र पहिलोचोटि यसरी होइन एक्लै बोल्दै अब मोबाइलमा यसरी फेस देखाएर यसरी बोल्दै हिँड्न पनि फर्स्टचोटि हो। यहाँ चाहिँ पुरै किचन आइटमहरू पाइन्छ है त। यतातिर चाहिँ किचनमा युज हुनेहरू दारू कुनेदेखि लिएर नाइफहरू सबै पाउँछ यता चाहिँ। यता चाहिँ अब चक्लेटहरू पाउनेहरू भयो है, चक्लेट, काजुहरू, बिस्कुटहरू पाउने एरिया भयो। साथीहरू यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है त। यता चाहिँ ब्रेड आइटमहरू पाउने एरिया हो। बिस्कुटहरू, ब्रेडहरू जुन ब्रेकफास्टको लागि युज गर्ने आइटमहरू पाउँछ यहाँ चाहिँ। एरिया ठुलो छ एकदम, नेपालको डिपार्टमेन्टहरूभन्दा धेरै नै ठुलो हुन्छ है यहाँ चाहिँ। तपाईँहरूलाई यहाँनिर मिट पाउने एरिया पनि देखाउँछु है त म तपाईँहरूलाई, कसरी हामीले मासुहरू चाहिँ जुन फ्रोजन हुन्छ फ्रेस मासु पाउने चाहिँ चिकन एरिया हो।
बुचर भन्छ है यसलाई चाहिँ। बुचर हो, चिकन मटन पाउने एरिया हो यहाँ चाहिँ। फ्रेस फ्रेस पाउँछ, पुरा फ्रेस पाउँछ है त यहाँनिर। हरू पाइन्छ यहाँनिर चाहिँ है। यहाँ चाहिँ सब्जीहरू पाइन्छ, प्याजहरू। आज चाहिँ फ्राइडे अफर लागिरहेको छ। बनानाहरू पाइन्छ, भेजिटेबल सब्जीहरू पाउने, आलुहरू, करेला। यो चाहिँ पुरै कोल्ड ड्रिङ्क्सहरू पाउने र यो चाहिँ पुरा फ्रोजन आइटमहरू पाउने, चिकन ससेसहरू भयो है। यहाँ चाहिँ पाउने एरिया हो यो चाहिँ, चिकन ससेसहरू पाउने एरिया हो यहाँ चाहिँ। यो अल मदिनाको म चाहिँ थर्ड फ्लोरमा जाँदैछु। रेस्टुरेन्ट अल मदिना चाहिँ थर्ड फ्लोरमा चाहिँ पुरा रेस्टुरेन्ट मात्रै छ, रेस्टुरेन्ट मात्रै छ है त यहाँ चाहिँ। ल खासै त्यस्तो केही पनि छैन यहाँ चाहिँ है। यो थर्ड फ्लोर चाहिँ पुरा रेस्टुरेन्ट, खाना खानेको लागि रेस्टुरेन्टहरू मात्रै छ यसमा चाहिँ रेस्टुरेन्ट छ। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट छ। अल्पा रेस्टुरेन्ट, नेपालको झन्डा हालेको छ है, सगरमाथा नेपालको झन्डा हालेको छ है, नेपाल होटल। यहाँ चाहिँ हाम्रो भाइ हो, खाना खाँदै रहेछ। पानीपुरी पनि पाउँदैछ यहाँनिर। हाउसकिपिङ। म साथीहरूलाई चाहिँ के भन्छु भने नेपालदेखि चाहिँ कति आउनुहुन्छ नि हाउसकिपिङ भनेर, हाउसकिपिङ भनेको चाहिँ अब क्लिनिङ काम हुन्छ है। यहाँ चाहिँ आएर जस्तै अब इन्डोर कामहरू पऱ्यो भने त, भित्रको काम पऱ्यो भने त अब क्लिन गर्नको लागि त त्यस्तो कुनै समस्या भएन होइन, सकिन्छ। तर बाहिरी भयो भने चाहिँ धेरै गाह्रो हुन्छ है, बाहिरको चाहिँ गाह्रो छ विदेशमा। यो पुरा रेस्टुरेन्ट है, यिनीहरू चाहिँ पुरा यहाँ छ रेस्टुरेन्ट छ। कुनै पनि रेस्टुरेन्टमा गएर आफूले मन परेको खानाहरू खान सकिन्छ पे गरेर है त। त्यस्तो खासै छैन। माथिको यो थर्ड फ्लोरमा चाहिँ पुरै खाली खाली छ होइन। यहाँ चाहिँ पुरै अब रेस्टुरेन्ट र सेलुनहरू चाहिँ ज्यादा छ यहाँनिर। यो चाहिँ एलिभेटर हो है। सोल्टी बोल, ठिक छ बोलो सोल्टी।
अच्छा, नया गिलास आ गया ना, ये एक नया ले लो।
यो चाहिँ यसको दोकानबाट चाहिँ मैले जहिले पनि सनग्लास लिन्छु है। चाहिँ यसकोबाट चाहिँ जहिले पनि यसले मलाई चिन्छ है, म यसको चाहिँ ग्लास लिन्छु।
गुड।
यहाँ चाहिँ प्रायः जस्तो रेयोन ग्लासहरू पाउँछ है यसको। सो यो ए बादमा लिएका।
ग्लास भी दिखाओ, अंदर ग्लास ये तो नहीं है, लोकल है। नहीं, यकीन कर लेगा कुछ आधा दे दो, आधा ले लो।
यहाँ चाहिँ वाचहरू पाउने ठाउँ हो है।
आधा दे दो, आधा कल दे दो।
सनग्लासहरू यहाँ चाहिँ दामी दामी सनग्लासहरू पाइन्छ यहाँ चाहिँ है त साथीहरू।
क्या टेंशन।
कल ही देगा तो नाराज नहीं होना, कल आके ले लेगा।
नेक्स्ट टाइम आएको ठिकै अभि भाइ ठिक छ नि होइन?
ओके, राम्रो छ।
मैले खाना खाने ठाउँ चाहिँ यही हो, नेपाल रेस्टुरेन्ट भन्छ यहाँ। यहाँदेखि चाहिँ नेपाली खाना पाउने ठाउँ यही हो। बिहान बेलुकाको चाहिँ मैले चाहिँ यहाँदेखि नै मेसमा हालेको छु। बिहान बेलुका खानाहरू खाने ठाउँ यही हो, काउन्टर चाहिँ यही हो है। जिम हल देखाउँछु, जिम हल। साथीहरू, म तपाईँलाई चाहिँ यो अल्रा क्याम्पको अलमदिनाको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड फ्लोरमा चाहिँ जिम हल छ है त। यहाँ जो कोही पनि आएर एडमिसन गरेर जिम गर्नुलाई चाहिँ जिम एरिया यहाँनिर छ। तर म चाहिँ जिम गर्दिनँ किनभने मेरो चाहिँ टाइमै हुँदैन है। 12 hours duty plus transportation गर्दाखेरि 13, 14, 15 घन्टा नै लगभग हुन्छ है। त्यही भएर चाहिँ मसँग इनफ टाइम हुँदैन र जिम गर्नुको लागि चाहिँ। यो पुरा जिम गरेर चाहिँ जिम हल। यो चाहिँ काउन्टर हो है त। कसैलाई पनि यहाँनिर जिम गर्नु छ भने है त, अलमदिनाको चाहिँ थर्ड फ्लोरमा आएर चाहिँ जिम हल छ। यहाँ आएर एडमिसन गरेर आफ्नो जिम फिटनेसको लागि यहाँ जिम गर्नुको लागि चाहिँ जिम गर्नलाई आउनु सक्नुहुनेछ है त। मसँग चाहिँ इनफ टाइम छैन किनभने मेरो ड्युटी चाहिँ लामो आवर्सको ड्युटी भएको चाहिँ मसँग इनफ टाइम हुँदैन। त्यही भएर यो थर्ड फ्लोरमा जिम हल छ। तपाईँहरूले आफ्नो फिटनेसको लागि आएर एडमिसन गरेर जिम गर्न सक्नुहुन्छ है त। जसलाई चाहिँ जिमको एकदमै इन्ट्रेस्ट छ होइन, बडी फिटनेस बनाउने चाहनेहरूलाई चाहिँ एकदमै राम्रो छ। यहाँनिर छ सेलुन है त। म सेलुनको दाइ छ यहाँनिर, पुरा सेलुन हो। के छ दाजु? हाम्रो ठाकुर दाई यो चाहिँ। दाइ हल्का एउटा आयो कि यो चाहिँ हाम्रो ठाकुर दाई डेली मेरो केस काटिदिनु दाइ। यो चाहिँ यो दाइ चाहिँ एकदम भाइ हो यहाँ चाहिँ।
सबैलाई चाहिँ के भएको भ्लग बनाउँदै बस्दै
यहाँ यो भाइले पनि डेली काटिदिनु होइन, ह्यान्डसम भाइ।
यस्तो दारी यस्तो जङ्गली भएकोलाई ह्यान्डसम भन्छन् अरे।
ल सबैले छिटो चेन्ज भएको भाइ, मोटाएर आयो भने कस्तो ह्यान्डसम भएको देख्नु पर्यो। आज छुट्टी थियो कि, त्यही भएर टाइम पास गरौँ भनेर यसो भ्लग होइन भिडियो बनाऊँ भनेर मात्रै हो, यसो ट्राई गरेको, त्यस्तो प्रोफेसनल होइन होइन।
अनि भ्लग अनि यो के भन्छ?
हेलो, यो चाहिँ म अहिले चाहिँ अलमदिनादेखि बाहिर निस्केको छु। यो चाहिँ बाहिरको यो अगाडि देखिरहनु लामो बस, यो चाहिँ यहाँको आरटिआर बस हो, पब्लिक बस हो। यसमा चाहिँ यो चाहिँ बस स्ट्यान्ड हो है। यहाँदेखि चाहिँ बसमा चढेर सिटी जानु सकिन्छ है। तर खासै त्यस्तो मेरो चाहिँ जाने पर्ने त्यस्तो खासै केही छैन, डेस्टिनेसनै छैन बाहिर जाने होइन। त्यही भएर म चाहिँ कहिले पनि प्रायः जस्तो बसमा चाहिँ ट्राभल गर्दिनँ, किनभने मेरो चाहिँ अब काम बिना त्यत्तिकै जानु पनि कुरो आएन होइन कोपट्टि। त्यो भएर बसमा गइँदैन है त, सिधै कम्पनीको बसमा जाने हो, ड्युटी लोकेसन होइन, त्यसपछि रुम मात्रै हो। छुट्टी दिन यस्तै हो, भित्रभित्रै अब क्याम्पभित्रै भइन्छ, खानासाना खायो, लुगासुगा धोयो, त्यत्तिकै। त सबै यो चाहिँ यो प्राइभेट ट्याक्सी हो। यहाँ चाहिँ पैसा दिएर पनि यहाँ सेयरिङमा पनि लान्छ है त। यिनीहरू चाहिँ ड्राइभर हो, यो सबै पाकिस्तान ड्राइभर हो। यो चाहिँ अलमदिना है त, यो चाहिँ अलमदिना हो गाइस है। यो चाहिँ क्याम्पदेखिको बाहिरको पुरा एरिया हो, गाडीहरू रोक्ने ठाउँहरू हो है। अनि बाहिर चाहिँ एकदमै गर्मी छ है। अहिले चाहिँ अगस्त लागेको छ होइन, एकदमै गर्मी छ। आज चाहिँ अलिक त्यति खासै घाम चाहिँ चर्को लागेको छ, तर त्यति धेरै ह्युमिडिटी छैन है त। यस्तो छ। अनि यो चाहिँ गेट हो है, यो अलमदिना हो। अलमदिनाको फ्रन्ट यो मेन इन्ट्रान्स हो। यो चाहिँ स्किपहरू यहाँ हेर्नु त यस्तो म्यानेज गरेर आएको हुन्छ। जति पनि यहाँ क्याम्पमा भएको फोहोरहरू सबै यहाँ डम्पिङ गर्ने ठाउँ चाहिँ एउटा स्किप, गार्बेज स्किप हो, यहाँ हाल्छ र यो उठाएर लान्छ। यहाँको चाहिँ बल्दियाले, बल्दिया भनेको चाहिँ यहाँको चाहिँ नगरपालिका भनौँ न, नेपालको चाहिँ नगरपालिका म्युनिसिपालिटी हो। यो चाहिँ इन्ट्रान्स हो, स्लाइडिङ डोर हो, अटोमेटिक स्लाइड भएर ओपन हुन्छ है त। यस्तो छ। म फेरि भित्र पसेँ, अलमदिनाभित्र पसेँ। अब म चाहिँ आफ्नो रुमतिर जान्छु। एकदमै गर्मी भयो मलाई चाहिँ है। यो चाहिँ क्याम्पभित्र छिर्ने हो।
ल म चाहिँ फेरि तपाईँहरूलाई अलरा क्याम्पभित्रै लिएर जाँदैछु। यी सबै यिनीहरू आउने चाहिँ सबै यो मदिनामा सपिङ गर्नको लागि आएको हो। यो माथि चाहिँ ट्याङ्की छ, वाटर ट्याङ्क। यो मैले पहिला पनि तपाईँहरूलाई भने है। यो चाहिँ मस्जिद हो, त्यो एरिया हो। यो मुस्लिमहरूको चाहिँ पवित्र स्थल भन्छ, प्रेइङ गर्ने ठाउँ हो। यिनीहरू चाहिँ टाइम टाइममा यिनीहरूको चाहिँ प्रे गर्ने एरिया हो। यस्तो छ। एकदम गर्मी छ, प्रचण्ड घाम लागिरहेछ है। मलाई चाहिँ एकदम गर्मी भयो। अब म चाहिँ रुमतिर जाँदैछु है त। पुरा गर्मी भइरहेछ। रुमतिर जाँदैछु। आजको छुट्टी चाहिँ यसरी नै भिडियो बनाउँदै मैले चाहिँ टाइम पास गरिरहेको छु। र म चाहिँ सम्पूर्ण नेपालमा भएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो चाहिँ परदेशमा काम गरिरहेको हुन्छ है, प्रायः आफन्तहरूले पनि सोध्ने गर्छ है, कति कमाउँछ भनेर मात्रै प्रायः जस्तो सबैले कमाएको मात्रै कुराहरू उठाउँछ होइन। तर त्यो पैसालाई चाहिँ, त्यो पैसा कमाउनलाई चाहिँ कति दुःख गर्नुपर्छ होइन भन्ने चाहिँ कसैले पनि यस्तो खासै सोच्दैन कि। र धेरै गाह्रो हुन्छ है। हामीले घरमा बसेर जुन तरिकाले सोचेको हुन्छौँ नि त्योभन्दा पनि धेरै गाह्रो हुन्छ यहाँ परदेशमा चाहिँ होइन। 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, यस्तो गर्मीमा पनि काम गर्नुपर्ने हुन्छ है। अनि ड्युटी मात्रै 12 घन्टा गर्नुपर्छ। अनि त्यसमा आउने जाने ट्रान्सपोर्टेसनमा लगभग 1 घन्टा 1.5 घन्टाको पनि लामो लोकेसनहरू हुन्छ। त्यसरी त्यहाँ गएर काम गर्नुपर्ने हुन्छ। अनि बिहानै चाँडै उठेर आधी घन्टा 45 मिनट अगाडि नै उठेर नुहाइधुवाइ गरेर आफू रेडी हुनुपर्ने हुन्छ। म चाहिँ अहिले जुन मेरो ब्लक छ त्यतैतिर जाँदैछु। यो चाहिँ क्याम्पभित्र भएको चाहिँ यो चाहिँ रोड हो। यो बिचको चाहिँ रोड यो साइड साइडमा चाहिँ हिँडिरहेको छ। यो चाहिँ खास चाहिँ यो पाइदल यात्राको लागि चाहिँ हिँड्ने यो पाथ बनाएको हो। यस्तो राम्रो बनाएको छ यस्तो तरिकाले है। यहाँ चाहिँ यसरी मजाले मिलाएर बनाएको छ। खास हाम्रो नेपालमा पनि यस्तै तरिकाले नै बनाउनु पर्ने हो, तर बनाउने भन्दा पनि धेरै विरोध गर्ने झोलेहरू भएकोले गर्दा चाहिँ नेपाल विकास हुनु नसकेको र धेरै पछाडि परेको छन् विकासमा। यहाँ चाहिँ एकदमै सिस्टमेटिक छ है। यहाँ मात्रै नभएर जति पनि सिटीको हाइवेहरू होइन, वाकिङ पाथहरू सबै एकदमै यही तरिकाले बनाएको हुन्छ होइन। र यहाँको एकदमै स्ट्रङ रुल छ है। यस्तो करप्सनहरू त्यस्तो धेरै हुँदैन होइन, ए क्वालिटीको हुन्छ। र त्यो प्रोजेक्ट एउटा रोड बनाउने प्रोजेक्ट बनाइसकेपछि त्यसलाई चाहिँ यहाँको म्युनिसिपालिटीबाट चाहिँ त्यहाँको इन्जिनियर गएर होइन त्यसको क्वालिटीहरू, मेटेरियलको क्वालिटीहरू, रोडको क्वालिटी चेक गरिसकेपछि मात्रै पास हुन्छ। पास भइसकेपछि मात्रै क्लियरेन्स दिन्छ जुन बनाउने कन्स्ट्रक्सन कम्पनीलाई है त। तर नेपालमा चाहिँ त्यसको जस उल्टो छ। त्यहाँ चाहिँ कस्तो छ भने टेन्डर हाल्छ होइन, त्यसमा पनि कमिसन गर्दै गर्दै गएर लास्टमा चाहिँ बनाउने ठाउँसम्म चाहिँ पुग्दा चाहिँ पुरै कमिसनको खेल हुन्छ। र अनि जुन रोडहरू बनाउँदाखेरि चाहिँ जति पनि अब आफ्नो वडामा भएको जति पनि बजेटहरू छुट्याएको हुन्छ त्यसमा चाहिँ पुरै अब भ्रष्टाचारै हुन्छ होइन। कमिसन खाँदै खाँदै गएर चाहिँ लास्टमा चाहिँ बाटो बनेर चाहिँ एकदमै लो क्वालिटीको मेटेरियल हालेर जुन चाहिँ एक वर्ष नपुग्दै बर्खामा पुरै खोपिल्टै खोपिल्टा खाल्टै खाल्टो पर्ने रोडहरू मात्रै प्रायः जस्तो नेपालमा त्यस्तो बनाउँछ होइन। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। इभन यहाँ एउटा साधारण क्याम्पमा बस्ने रोडहरू त यस्तो ए क्वालिटीको बनाएको हुन्छ भने कम्पेयर गर्नु न, नेपाल र यहाँ विदेशमा बनाएको विकासहरू कामहरूमा धेरै फरक छ है त। ल मलाई चाहिँ गर्मी भएर चाहिँ पसिना पनि आइरहेको छ है, मलाई चाहिँ कलकली। अब चाहिँ बाहिर बस्न सकिँदैन, बाहिर मुभमेन्ट गर्न सकिँदैन, अब रुममै गएर बस्ने हो पुरै। ल घाम पुरा चर्को लागिरहेछ है। यो चाहिँ गेट हो, मेन गेट। यहाँदेखि चाहिँ भित्र बाहिर गयो हो। र धेरै ठुलो एरिया छ है। र एउटा यो अल्ट्रा क्याम्प मात्रै यसको एरिया भन्नुपर्दा धेरै ठुलो छ होइन। यहाँ मल्टी ब्लकहरू छ यसरी होइन, क्लस्टरहरू छ। यहाँनिर विभिन्न कम्पनीहरूको ब्लकहरू हुन्छ। र यो क्याम्पभित्र चाहिँ अरू यो क्याम्पभित्रको बाहेक अरू बाहिरको मान्छेहरू इन्ट्री गर्न सक्दैन, किनभने एक्सेस कार्ड हुन्छ। सबै यहाँनिर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ गेट पास बनाएको हुन्छ। त्यो कार्डले पन्चिङ गरेपछि मात्रै त्यो गेट खोल्छ र इन्ट्री हुन्छ। जो चाहिँ यहाँनिर चाहिँ अथोराइज छ बस्नको लागि, कम्पनी छ अथवा छ भने, नत्र भने बाहिरको मान्छेहरू पनि पस्नु पाउँदैन। अनि विशेष गरी हुनसक्छ नेपालमा भएका सम्पूर्ण दिदीबहिनी वाइफहरूमा यस्तो सोच आउन सक्छ जो चाहिँ अब श्रीमानहरू चाहिँ विदेशमा होइन छुट्टीको बेला बा यता गयो होला बा केटीसँग इन्जोय गरिरहेको छ होला भन्ने त्यस्तो खालको चाहिँ नेगेटिभहरू नसोच्नु होला। तर मलाई चाहिँ एकदमै मेरो वाइफले चाहिँ एकदमै सपोर्ट गर्छ, बिलिभ गर्छ, ट्रस्ट गर्छ होइन। र त्यस्तो चाहिँ हुँदैन। यो क्याम्प एरिया भनेको केटीको अनुहारै देख्न पाइने सबै बङ्गाली, पाकिस्तानी, नेपाली, इन्डियन, इन्डोनेसिया, फिलिपिनी यस्तो, अनि कालीहरू युगान्डाको, नाइजेरियनहरू मात्रै हुन्छ है। यो चाहिँ मेरो ब्लक हो है। म आइपुगिसकेँ है। अल मदिनाबाट मैले घुमेर सर्टकट मैले तपाईँहरूलाई चाहिँ मेरो क्याम्पको एरियाको चाहिँ भिजिट गराएँ। र म चाहिँ अब रुममा चाहिँ अब अरू नाइट ड्युटी गरेरहरू सुतिरहेको छ, ड्युटी गरेर आउनेहरू सुतिरहेको छ। र रुममा अब अन्धकार छ है, लाइट बाल्यो भने उनीहरूलाई अब सुत्नुमा प्रब्लम हुन्छ, डिस्टर्बिङ हुन्छ। र म चाहिँ मेरो ब्लकको बाहिर यो गार्डनमै म बस्छु। यो चाहिँ गार्डन एरिया हो, ठिकै छ, अलिअलि हरियाली छ, जस मन चाहिँ एकदम भुलिन्छ यहाँनिर। यस्तो छ। यो चाहिँ गार्डन हो, अलिअलि हरियाली छ, जस अलिकति मन भुलिन्छ। यो क्याम्पदेखिको जुन कम्पाउन्ड छ त्योदेखि बाहिर गयो भने पुरै रमल छ है। हामीले चाहिँ एकदमै त्यो अबुधाबी सिटीदेखि होइन, धेरै धेरै त्यो ठुल्ठुलो बिल्डिङहरू हुन्छ नि सिटी, त्यहाँदेखि पनि धेरै भित्र मरुभूमिमा एउटा एरिया छुट्याइदिएको हुन्छ। त्यहाँ चाहिँ लेबरहरूलाई राख्ने एउटा क्याम्प बनाएको छ, यो क्याम्प हो है। त्यहाँ चाहिँ सेमै जेलै जस्तै हो क्या, जस्तै अब जेल चाहिँ बनाउँछ नि, जेल सिटीबाट चाहिँ एकदमै धेरै भित्र होइन, अथवा कहाँ विकट ठाउँमा बनाएको हुन्छ जेल होइन, कैदीहरूलाई राख्नुको लागि, जो चाहिँ अपराध गर्नेहरू कैदीहरूलाई राखेको छ नि। त्यस्तै यहाँ पनि युएईको अबुधाबी अथवा दुबई जहाँ पनि हुनुहुन्छ, जति पनि लेबर क्याम्पहरू चाहिँ प्रायः जस्तो सिटीदेखि धेरै भित्र हुन्छ, किनभने विभिन्न किसिमको अब नेसनालिटी पनि हुन्छ र विभिन्न कन्ट्रीबाट आएको हुन्छ। सबै मान्छेहरू एकै खाले हुँदैन, कोही रक्सीहरू खाएर भाइलेसन गर्ने हुन्छ र यहाँको चाहिँ गभर्मेन्टले चाहिँ त्यस्तो भाइलेसन हुन्छ र अरू भिआइपी जुन रेसिडेन्टहरूलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ सिटीदेखि चाहिँ धेरै टाढो बनाएर राखेको हुन्छ, बनाएर क्याम्प बनाएर राखेको हुन्छ। सेम जेल हुन्छ है। बिहान उठ्ने, गाडीमा गुटुङ टुटुङ चढ्ने हो, ड्युटी जाने हो, भेडा बाख्रा जस्तो ड्युटीमा जाने बिहान राति राति नै, अनि बेलुका गुटुङ टुङटुङ ड्युटी सिद्धाएर चाहिँ होइन क्याम्पमा फर्किने हो भेडा बाख्रा जस्तै। त्यति नै हो। यहाँनिर इन्टरटेनमेन्ट भन्ने खास त्यस्तो केही पनि हुँदैन। त्यही छुट्टीको बेलामा यसो घर परिवारसँग बोल्ने होइन, नुहाइधुवाइ गर्ने, आफ्नो कपडाहरू धुने होइन, अनि त्यति नै हो, अरू त्योभन्दा बाहेक केही छैन। अनि यसो छुट्टीको बेलामा गयो, यसो मदिनातिर गयो, यसो रेस्टुरेन्टतिर गएर अलिक मिठो मसिनोहरू खाने बस्ने, अथवा साथीहरू कोही कसैको अब त्यस्तै जुरेको छ र छुट्टी छ भने चाहिँ यसो गफसफ गर्ने, त्यति नै। नत्र भने त्यही मोबाइल हेर्ने, टाइम पास गर्ने, सुत्ने हो पुरा। किनभने कन्टिन्यू ड्युटी हुन्छ है 12 घन्टा, अनि अब 12, 13, 14 घन्टा नै हुन्छ होइन, 15 घन्टै हुन्छ। त्यही भएर निन्द्रा हामीलाई पुगिरहेको हुँदैन। छुट्टीको बेलामा पुरा प्रायः जस्तो धेरै सबैजना सुत्ने नै हो।
होइन। छुट्टी छ भनेपछि अब बेलुका सुत्ने, बिहान बढीसम्म सुत्ने, 7-8 बजीसम्म सुत्ने, उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो होइन बेड कभरहरू, ब्ल्याङ्केट, पिलोको सबै कभर सबै वास गर्ने, आफ्नो पर्सनल लुगाहरू सबै वास गर्ने होइन। त्यसरी नै यहाँ चाहिँ अब छुट्टीको बेलामा पनि त्यसरी नै बित्छ। र भनौँ न त्यस्तो खासै छैन, इन्टरटेनमेन्ट गर्ने त्यस्तो खासै उयो नै छैन। त्यही हो, म तपाईँलाई त्यो पनि अपडेट गराउँछु नेक्स्ट एनदर भिडियोमा है त। त्यसमा चाहिँ यहाँ चाहिँ म्याक्सिमम् नेपाली दाजुभाइ अथवा सम्पूर्ण नेपालीहरूले चाहिँ यहाँ इन्जे अथवा कतिपय मान्छेलाई आफ्नो प्रकारको होइन रेस्पोन्सिबिलिटी र प्रेसरहरू हुन्छ र कम्पनी विदेशमा भने जस्तो सेलेरी नहुने होइन, त्यही अनुसारको फ्यामिली अझै नबुझ्ने भने धेरै गाह्रो हुन्छ। र एउटा मात्रै सोल्युसन हो कि जुन चाहिँ यहाँनिर विदेशमा चाहिँ त्यो सोल्युसनमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ ड्रिङ्क्स गर्ने गर्छ। ड्रिङ्क्स चाहिँ यहाँनिर चाहिँ एभाइलेबल नै पाउँछ है, क्याम्पदेखि बाहिर जानुपर्छ, क्याम्पभित्र चाहिँ पाउँदैन। बाहिर जाने बित्तिकै एभाइलेबल ड्रिङ्क्सहरू पाउँछ, किनेर त्यो ड्रिङ्क्स गरेर त्यसमा नै इन्फ्लुएन्स भएर चाहिँ होइन, त्यसरी चाहिँ यहाँनिर चाहिँ त्यति नै हो, आफ्नो दुःख बिसाउने ठाउँ भनेको त्यति नै हो। त्यो चाहिँ म कुनै नेक्स्ट भिडियोमा मिलेछ भने त्यो पनि म तपाईँहरूलाई भिडियोबाट सेयर गर्नेछु। तर मेरो चाहिँ एकदमै अब गाह्रो छ होइन, छुट्टी मिलाउनु गाह्रो छ र यसरी भिडियो बनाउनु चाहिँ मसँग चाहिँ इनफ टाइम पनि हुँदैन र धेरै डिफिकल्ट हुन्छ है हामीलाई चाहिँ यसरी भिडियो बनाउनलाई इम्पोसिबल हो। त्यही पनि कहिलेकाहीँ यस्तो छुट्टी यसो भएको बेलामा चाहिँ बनाएर म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। र आजको यति नै हो भिडियो है। एकदम गर्मी भइसकेको छ मलाई है, पसिना खलखली आइसकेको छ। यही हो गार्डन एरिया, यतै बस्ने हो, बेन्चहरू यही हो बेन्च है, यसरी बस्ने गार्डन चाहिँ सबै। अहिले चाहिँ बाहिर एकदमै गर्मी छ है, अनि बस्नेहरू बसिरहेको छ, प्रायः जस्तो सबै भित्रतिर बसेको छ है। चराचुरुङ्गी पनि यहाँनिर कराइरहेको छ, जे होस् अलिकति मन भुलिन्छ, चराचुरुङ्गी छ, अलिअलि कराउँछ होइन, त्यो सुन्दाखेरि अलिकति आफूलाई फिल हुन्छ। अलिअलि हरियाली पनि छ यहाँ गार्डन। यो भ्लगिङ भिडियो बनाएको चाहिँ र मलाई चाहिँ यो फर्स्ट टाइम हो, मैले चाहिँ यसरी एक्लै मोबाइल पक्रेर चाहिँ यसरी बोल्दै भिडियोहरू बनाएको। त्यस्तो खासै अब बोल्नेमा त्यस्तो कन्फिडेन्स छैन होइन, जुन चाहिँ अरू प्रोफेसनल के भ्लगरहरू जस्तो चाहिँ छैन। त्यही पनि मेरो फर्स्ट भिडियो बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ है, यसो कमेन्ट गरिदिनु होला र तपाईँहरूको कमेन्टले चाहिँ थोरै अलिकति मोटिभेसन हुन्छ भन्दै आजको यो अलरा क्याम्पको जुन क्याम्प एरियाको जुन एरिया भिजिट गराउने आज चाहिँ भिडियो म यहीँ समाप्त गर्न चाहन्छु भन्दै तपाईँहरूलाई भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।